नमस्कार दर्शकवृन्द, फेरि पनि हामी आएका छौँ अर्को एउटा अनि सानो भिडियो लिएर। अन्तत कुलमान घिसिङलाई केपि ओली अर्थात् भ्रष्टाचारीका नाइके केपि ओलीले फेरि पनि थर्कमान गरेर उद्योगमा जोडिएको र नजोडिएको सबै विद्युतहरू फिर्ता गर्न माग गरिरहेका छन्। विद्युतहरू फिर्ता गरिसकेपछि पनि उनीहरूले कुलमान घिसिङलाई थर्काइरहेका छन् भने अब कुलमान घिसिङको कार्यकारी निर्देशक पनि उनले खोज्ने भएका छन्। भ्रष्टाचारीका नायक केपि ओलीले अहिले विद्युतको महसुल नतिरेका उद्योगहरूलाई लाइन काटिदिँदा केपि ओली भ्रष्टाचारीले अहिले फेरि लाइन जोडिदिनलाई दबाब दिएका छन्। 6 अर्ब 43 करोड बक्यौता बिल नतिरेको 6 उद्योगको लाइन आजै र बाँकी सबै उद्योगको केही दिनमै जडान गर्न कुलमानलाई ओलीको ठाडो निर्देशन दिएका छन्। प्रधानमन्त्री केपि ओलीले 6वटा उद्योगको लाइन आजै जडान गर्न नेपाल विद्युत प्राधिकरणका महाप्रबन्धक कार्यकारी तथा निर्देशक कुलमान घिसिङलाई ठाडो निर्देशन दिए पनि कुलमानले भने मानेका छैनन्। कुलमानले डेडिकेटेड तथा ट्रक लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न अस्वीकार गरेका हुन्। प्रधानमन्त्रीको सँगको छलफलमै कार्यकारी निर्देशक कुलमानले लाइन जोडिदिने विषयमा आफूले केही निर्णय गर्न नसक्ने बताएपछि प्रधानमन्त्रीले त तपाईँ निर्णय गर्नुहुन्न भने तपाईँ बारेमा हामी निर्णय गर्छौँ भन्ने थिए। जवाफमा कुलमानले सञ्चालक समिति बैठक आइतबार बसेर निर्णय गरेपछि मात्रै जडान गर्न सकिने बताएका थिए। तर प्रधानमन्त्रीलाई आजै सञ्चालक समितिको बैठक बसेर आजै निर्णय गर्न निर्देशन दिएका छन्। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड बक्यौता नतिर्ने 58 उद्योगको लाइन कटौती गरेको थियो। प्राधिकरणले असार 25 र 27 गते Reliance Spinning Mills, Arghakhanchi Cement, Ghorahi Cement, Jagadamba Steel, Jagadamba Synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटिदिएको थियो।